रहनुभएका आदरणीय साथीहरू सबैजना सामूहिक रूपमा उद्घाटन समारोहमा उपस्थिति भइदिनु हुनको लागि टेबलको उद्घाटन हुने टेबलको अग्रभागतिर प्रस्थान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समुद्घाटन खेलमा सहभागी हुने आदरणीय खेलाडी साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीमाझ हाम्रा यो प्रतियोगिता हाम्रा आबद्ध 20वटा क्लब भए पनि हाम्रो 5वटा क्लबमा हुनेछ। Develop snooker club, final score sports club Pokhara 17 Damside, MX snooker club Siddhartha Chowk, eagle eye snooker club Pokhara महानगरपालिका नजिकै रहेको छ, 721 snooker club Prithvi Chowk. First round second round क्वार्टरसम्मका खेलहरू 5वटा क्लबमा खेलाइनेछ भने डेभलप स्नुकर क्लबमा उद्घाटन समारोह र फाइनल समारोह पनि यहीँ हुने भनेर हामीले निर्णय गरेका छौँ। जस अनुसार आज जेठ 15 गते तपाईँ हाम्रो एकदम उत्सवको दिन गणतन्त्र दिवसको अवसर पारेर हामीले 8औं कास्की जिल्ला खुल्ला स्नुकर प्रतियोगिता कार्यक्रम आयोजना गरेका छौँ। यसको उद्घाटन समारोह भइरहेको पनि म जानकारी गराउँदछु। प्रमुख अतिथि हाम्रो जिल्ला खेलकुद विकास समितिका अध्यक्ष खेलकुद प्रेमी आदरणीय व्यक्तित्व मिलन गुरुङज्यूबाट समुद्घाटन भइरहेको छ। ग्रुप फोटोको लागि साथीहरू जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु है।
ल अङ्कल तपाईँ पनि अब
गर्दछौँ भने अब हामीले प्रमुख अतिथिज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि, किनभने हामीले कार्यक्रम धेरै पहिले नै सञ्चालन गरिसकेको हुनाले धेरै कुराहरू हामीले व्यक्त गरिसकेका छौँ। प्रमुख अतिथिज्यूलाई आफ्नो प्रमुख अतिथिको भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
विशेष विशेष धन्यवाद। ढिलै भए पनि आएँ, त्यसमा तपाईँहरूले चाहिँ यसलाई चाहिँ माइन्ड नगरिदिनु होला भन्ने म मेरो आफ्नो कुरा राख्छु। अरू त मैले हामी आएको चाहिँ 1-1.5 महिना भयो। गण्डकी प्रदेश सरकारबाट त मनोनित भएर चाहिँ कास्की जिल्लाको अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ मलाई माननीय बिन्दु थापा मुख्यमन्त्रीज्यूको निगाहबाट चाहिँ मलाई त्यहाँ पठाएको हो। पठाएको मात्र होइन कि खेलकुदको विकृति विसङ्गतिलाई चिर्दै समस्त कास्की जिल्ला खेलकुदलाई चाहिँ उचाइमा पुर्याउन प्लस देशको उच्च देशलाई चाहिँ खेलकुदको माध्यमबाट अगाडि बढाउन केही भूमिकाको लागि मलाई त्यहाँ पठायो हो। त्यस आउने अन्तर्गतमै आउँदा आउँदा स्नुकर सङ्घको कुराहरू पनि भयो। यसमा मैले सबैलाई स्नुकरको अहिले समिति हुनुहुन्छ, जो जो अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव सबैलाई म लगभग एउटा आत्मीय रूपमै चिन्छु मैले सबैलाई, सबै कोही दाइ, कोही भाइ, कोही साथीभाइ सबै। त्यही माथि पनि अब हाम्रो खेलाडीहरू पनि जस्तै रमेश भाइ, अब शेखर, अब मेरो सूर्यमान मेरो साथी नै भयो। अब लगभग सबैलाई मैले सम्बोधन गर्न नसकिने सबै मेरो आफ्नै रिलेटिभ साथीभाइहरू हो। तपाईँहरूको सङ्घ दर्ता गर्नलाई जस धेरै तपाईँहरूले चाहिँ अलिक गाह्रो नै भएर रहेछ भन्ने कुरो मेरो महसुस थियो। आउने बित्तिकै कागजपत्र पुऱ्याउनु पऱ्यो, कति कुरा मैले नबुझेको पनि थिएँ। अब नबुझेको कुरालाई बुझेर कार्यालय प्रमुखलाई प्लस त्यहाँ अब परिषदमा बसेको साथीभाइलाई चाहिँ सल्लाह गरेर कसरी दिन सकिन्छ भनेर हामीले चाहिँ एउटा तपाईँहरूलाई चाहिँ एउटा दर्ताको रूपमा हामीले दियो। दिएको फर्स्ट उसमै तपाईँहरूले एउटा टुर्नामेन्ट पनि खेलाउनु भयो। अब मलाई पनि प्रमुख अतिथिको हैसियतले बोलाइदिनु भयो। त्यो कुरा एकदम गर्वको कुरा लाग्यो मलाई। अब गर्व मात्र गरेर भएन कि अब यो स्नुकरलाई पनि कसरी अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि दायित्व हो। त्यसको हिसाबले स्नुकर पनि धेरै पुरानो खेल हो। अब रङ्गशालामा पनि पहिल्यै भित्रेको थियो भन्ने कुरो मलाई पनि थाहा छ। अब तपाईँहरू रङ्गशाला बाहिर होइन भित्र पनि बसेर कार्यहरू गर्नु पर्यो। त्यसको लागि जिल्ला खेलकुद विकास समितिले के गर्न सकिन्छ, जस्तै तपाईँहरूलाई चाहिँ अब एउटा ठाउँ दिएर हुन्छ कि होइन, स्ट्रक्चरको लागि त तपाईँहरू तातिनु पर्यो। अब अहिले हाम्रो हिसाबमा अलिकति हामी अहिले कमजोरै छौँ। कहाँ कसलाई माननीय कसलाई मन्त्रीलाई कहाँ के भन्न सकिन्छ त्यो पनि हामी जाउँला। तर तपाईँहरूलाई चाहिँ बाहिर होइन भित्रै बसेर कार्य गर्नु भनेर म अनुरोध पनि गर्छु। त्यसको लागि चाहिँ जिल्ला खेलकुद विकास समिति कास्कीले चाहिँ सहयोग गर्नेछ। अब त्यसमा चाहिँ तपाईँहरूको आफ्नै स्नुकर हाउस भनौँ न, एउटा घर चाहिँ एउटा बिल्डिङ चाहिँ हुनुपर्छ भन्ने मेरो पनि मान्यता छ। त्यसको लागि चाहिँ मेरो तर्फबाट हाम्रो खेलकुद विकास समितिको टिमबाट चाहिँ सहयोग हुनेछ। यति भन्दै यो कार्यक्रम चाहिँ अब तपाईँहरूको लगभग सफल पनि भइसक्यो होला जस्तो लाग्छ मलाई। अब यत्रो उस भइसकेपछि अब हामी भेट्दै गरिन्छ। अब यसलाई चाहिँ अगाडि बढाउँ, मैले भनेको कुराहरू चाहिँ तपाईँ हामी बसेर सल्लाह गरेर अगाडि बढाउँ। यति भन्दै मेरो दुई शब्द यहाँ धन्यवाद।
त्यस जुट्न गइरहेका छौँ। म मायाको चिनो ग्रहण गरिदिनु हुन म क्रमशः नाम यहाँ उच्चारण गर्नेछु भने मायाको चिनो वितरण गरिदिनको लागि कार्यक्रमका आदरणीय सभापतिज्यू सागर कुमार साई दिलीपज्यू र प्रमुख अतिथि आदरणीय मिलन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय हाम्रो स्नुकर सङ्घका संरक्षक एवं कास्की जिल्ला आर्चरी सङ्घका अध्यक्ष बसन्त गौचनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैबीच म आसन ग्रहणलाई पनि म जोड्न चाहन्छु। हामीमाझ अत्यन्त स्नुकरलाई माया गर्नुहुने हाम्रो गुरु पनि भन्छौँ हामी, त्यसै गरी सेन्चुरी ब्रेक गर्नुहुने आदरणीय निर्मलज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई जस्तो सुकै परिस्थिति जहाँ जति बेला पनि हाम्रो सङ्घ मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि छ, जहाँ समापन हुनेछ त्यहाँको प्रमुख ट्रेनरको रूपमा पनि उहाँ रहेर आफूलाई अहोरात्र उहाँले चाहिँ सेवा गर्नुभएको हुनाले उहाँलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले गडगडा तालीले उहाँलाई सम्मान व्यक्त गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने उहाँ एउटा युवा हुनुहुन्छ, उहाँले खेलकुदलाई नजिकबाट बुझ्नु। कार्यक्रम उद्घाटन सत्र आजलाई पूर्ण बिट मार्दै हामी, किनभने यो कार्यक्रम सम्पन्न भइ नसकेको आउने छैन, किनभने यो हाम्रो 15 गतेबाट 30 गतेसम्म निरन्तर खेल सञ्चालन हुनेछ। यस बीचमा हामीले निमन्त्रणा गरेका तर आज गणतन्त्र दिवसको अवसरमा सरकारले विभिन्न ठाउँमा महत्त्वपूर्ण कार्यक्रम गर्दाखेरि यहाँ उपस्थित रहन छुटाउनु भएका आदरणीय विशिष्ट अतिथिज्यूहरू पनि 15 गतेदेखि 30 गतेसम्म हाम्रा 5वटा क्लबमा खेल सञ्चालन हुँदा उहाँहरूलाई त्यहाँ अतिथिको रूपमा पनि हामीले जोड्न सक्ने भएको हुनाले यसलाई त्यही अनुसार यो 15 गतेबाट 30 गतेसम्म सञ्चालन निरन्तर सञ्चालन भई समापन समारोहमा मात्रै हामीले समाप्त गर्ने गरी आजलाई यो कार्यक्रम यहीँ स्थगित सहित सम्पूर्णलाई, उपस्थित सम्पूर्णलाई जो जति यहाँ उपस्थित रहिदिनु भयो, अमूल्य समय प्रदान गर्नु उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालकको तर्फबाट सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। जय खेलाडी, जय स्नुकर, जय कास्की बिलियर्ड स्नुकर पुल सङ्घ।